हेलो नमस्ते, good morning guys, good morning everyone. सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। आइचन.vlog2मा सबैलाई स्वागत छ, स्वागत छ तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु, सबैजनालाई धन्यवाद, धन्यवाद। र आज अब हिँड्न लागेको काममा र आजको प्राइस मैले भन्न चाहन्छु। टमाटर मैले किलो लिनेलाई 50 रुपियाँ र धार्नी लिनेलाई चाहिँ 100 रुपियाँ धार्नी दिएको छु। रेटहरू एकदम महँगो हाइएस्टमा गइसकेको छ। अब 100 रुपियाँ किलो हुनेवाला छ टमाटर पनि। ल त्रिबल हिसाबले बढ्यो क्यारेटमा। हिजो आज झन् डबल बढिरह। र मैले आज अनि मेरो काम चाहिँ हेर्न सक्नुहुन्छ, सब्जी सुब्जी हो, भर्खर हाल्दैछु राख्दैछु। हेर्न सक्नुहुन्छ फर्सी 200 रुपियाँ गोटा र काँक्रोहरू हेर्न सक्नुहुन्छ 100मा 1.5 किलो। अनि लौका हेर्न सक्नुहुन्छ 100मा 2 किलो लौका। अनि टमाटर चाहिँ अब मैले राख्दैछु, उता क्यारेटमा छ। अनि टमाटर किलो लय 50, 100को लय एक धार्नी 2.5 किलो। र खुर्सानी आज 40 रुपियाँ पाउ दिएको छु, किलो लाइनलाई 140 रुपियाँ किलो। अनि त्यसै गरी मैले मुला दिएको छु 100 रुपियाँ धार्नी, किलो लाइनलाई 50 रुपियाँ। करेला 130 रुपियाँ किलो दिएको छु आजको रेट है, 2081 साल 12 महिना 13, आज 14 गते बिहिबारको दिन। र हेर्न अरू आलु मैले 100 रुपियाँ धार्नी दिएको छु। अनि कागती 80 रुपियाँ पाउ दिएको छु। त्यसै गरी अनि मैले दिएको छु डल्ले खुर्सानी 60 रुपियाँ पाउ, किलो लानेलाई 200 रुपियाँ किलो। अनि त्यसै गरी मैले दिएको छु गाजर 100 रुपियाँ धार्नी, किलो लिनेलाई 50 रुपियाँ। सबै कुराहरूको इन्फर्मेसन हर दिन हर एभ्री डे लिन सकिरहनुहुन्छ। आज चाहिँ सामान आएको छैन, हिजोको मालको कुरा गरेको छु मैले। र आज नयाँ माल अब आउँछ 8-9 बजेतिर। हेर्न सक्नुहुन्छ हाम्रो यताको नजारा। धन्यवाद भन्न चाहन्छु सबैजना साथीभाइहरूलाई, इष्टमित्रहरूलाई होइन, मन पराइदिनु होला, हेरिदिनु होला एभ्री वानले। सबैलाई आजको दिन राम्रो बिताओस्, हजुरहरूले सोचेको कुराहरू पुगोस्। यो हेर्न सक्नुहुन्छ देवचुली, हाम्रो देवचुली डाँडो, हाम्रो पहाडतिर जाने बाटो र हामी बस्ने हाम्रो यो गाउँ परमपुर। अनि प्लस पहिला हामी बसेको झाँक्रे, झाँक्रे मेरो आफ्नो गाउँ, त्यहाँ सबै मेरो देश, मेरो सबै कुराहरू हेर्न सक्नुहुन्छ है। र अहिले चाहिँ म परमपुरमा बसेको छु। यो ठाउँ हो, तपाईँले यहाँको भ्युजहरू हेर्न सक्नुहुन्छ। हाम्रो दाइ नमस्ते, गुड मर्निङ। र हेर्न सक्नुहुन्छ सबैको दिन, हेलो नमस्ते, सबैको दिन राम्रो बिताओस् भन्न चाहन्छु। Good morning everyone. तपाईँहरूले सोचेको कुराहरू पुगोस्, तपाईँहरूलाई राम्रो होस्। बाबु नानीहरू पढाइमा एकदम ध्यान दिनुहोला, ट्यालेन्ट हुनुहोला, गलत काम कहिल्यै नगर्नुहोला, झुट कहिल्यै नगर्नुहोला, देशको लागि एकदम देश प्रेमी हुनुहोला, देशद्रोही कहिल्यै नहौँ हामी होइन। देशलाई प्रेम सबै नेपालीले 3 करोड जनसङ्ख्याले 3 करोड प्रेम गर्ने त यो त एक दिनमा स्वर्ग हुन्छ यो देश। Take the my point. अनि सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र भिडियो हेरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बोल्न जानी नजानी बोलिरहेको छु, बल्ल 1-1.5 महिना 2 महिना हुन लागेको छ यो नयाँ भ्लग बनाएको चाहिँ। र सबैले सेयर गरिदिनु होला अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरको सानो सब्सक्राइब र लाइकले चाहिँ मलाई पनि राम्रो हुन्छ। र धन्यवाद भन्न चाहन्छु। Thank you so much all person.